शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
रानीटारको फेदी र लुम्बा जाने बिचमा त्यहाँ एउटा त्रिवेणी भन्ने के अरे ठाउँ छ। त्यहाँ चाहिँ हाम्रो नर्दल, हामी त के अरे वल्लो घर पल्लो घर जस्तो छौँ, हाम्रो के अरे चाहिँ पुजारी नर्दल, उहाँहरूले पूजा गरिरहनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ नि महागुरुको भ्रमण ल हाम्रो त्यहाँ चाहिँ महागुरु पर्व पर्वमा जानुहुँदो रहेछ। म त अब बच्चै थिएँ, जन्मेको पनि थिइनँ होला होइन। अनि त्यहाँबाट फर्किँदाखेरि मेरो के अरे हजुरबाले बाटोमा उहाँलाई रुँगेर, बाटोमा रुँगेर, मेरो पिताजीको नाम कर्णाखर हो, कर्णाखरको पिताजीको नाम अनिरुद्ध हो। अनिरुद्धले बाटोमा नाम पनि भनिन्छ, यो ठाउँमा, यो गौडामा, यो घरको छेउमा उहाँ चाहिँ यसरी गुरुलाई बाटो छेकेर रुँगेर बस्नु भएको थियो। अनि गुरु आएपछि त्यहाँ उहाँले चाहिँ नि के अरे दियो बाती गरेर फुल प्रसाद चढाएर आशीर्वाद माग्नु भएको थियो र गुरुले आशीर्वाद दिएर जानुभएको थियो। अनि त्यस पछाडि उहाँ फेरि सिलौटीमा आउनुभयो। पछि आशीर्वाद माग्दा मैले तँलाई दिइसकेको छु भन्नुभयो र त्यस कारणले उहाँकै नाति दिपक बास्कोटा चाहिँ नि गृह राज्य मन्त्री भएको छ भनेर एउटा गुरुको जीवित चेलाले लेखेको किताब मलाई चाहिँ नि चन्द्रकुमार शर्माजीले ल्याएर दिनुभयो। अनि मेरो अर्को एउटा किताब मेरो घरमा मेरो दाजु टेकनाथ बास्कोटालाई पुर्याइदिएको रहेछ। दाजुले पनि पढ्नुभएछ, ल यो त यस्तो रहेछ भनेर उहाँले पनि भन्नुभयो। मेरो दाजु चाहिँ स्वर्गारोहण हुनुभयो 82 वर्षमा है। अब हामी चाहिँ सबै यो छ भने नर्दलको छिमेकी हौँ हामी, सबै कुरा पनि थाहा छ। त्यस कारणले गर्दाखेरि मलाई कुनै दुविधा छैन। यो धर्मको लागि यसको चाहिँ प्रवर्धन गर्न, प्रचार गर्न, संरक्षण गर्न के गर्नुपर्छ, मबाट कुनै कसर हुने छैन र मलाई गुरुले यो संस्थाको आजीवन संरक्षक बसिदिनुपर्छ भनेर म मन्त्री भएको बेला उहाँले मलाई चाहिँ भन्नुभयो। म सदस्य पनि भएको छु, म संस्थाको आजीवन संरक्षक सदस्य पनि लिएको छु मैले। अनि सदस्य पनि के अरे लिनु भन्नुभएछ, सदस्यता पनि लिएको छु। तपाईँहरूलाई थाहा छ कि छैन मैले चाहिँ के गरेँ गुरुलाई थाहा छ, त्यो गुरुलाई सोध्नु होला। तर गुरुले मलाई चाहिँ दमकमा आजीवन सदस्यहरूको भेलामा एउटा के अरे चाहिँ पित्तलको, सरी चाँदीको प्लेटमा सुनको अक्षरले लेखेर मलाई के अरे अभिनन्दन गर्नुभएको के अरे पत्र मसँग छँदैछ। त्यसकारण म गुरु भक्त हुँ र गुरुलाई जति बेला अप्ठ्यारो साँघुरो पर्छ या यो के अरे संस्थाका सबै सदस्यहरूलाई जहाँ अप्ठ्यारो साँघुरो पर्छ मेरो लागि कुनै सेवा छ भने सम्झे हुन्छ, म जहिले यसको लागि लागिरहन्छु। र एउटा त गुरु भक्तिको लागि हो, दोस्रो कुरा मैले बुझेको यो मेरो आस्थाको विषय हो। किराँत धर्म भनेको हिजो अस्ति कसैले जन्माएको सीमित व्यक्तिहरूको होइन, यो चाहिँ नि परापूर्वदेखिको प्राचीन कालदेखि भगवानको के अरे चाहिँ ऋषिमुनिहरूको पालादेखि नै सुरु भएको यो किराँत वंश छ, किराँत परम्परा छ, सभ्यता छ, संस्कृति छ। तर यो हराउँदैछ। तपाईँहरूले यसलाई संस्था बनाउनु भएको छ, उजागर गर्नुहोस्। यसका लागि भारतमा, नेपालमा सबैतिर विद्वानहरू पाइन्छ। ती सबै विद्वानहरूको सहयोग लिएर अब हामी साहित्य ग्रन्थ तयारी गरौँ। त्यो ग्रन्थलाई काट्न आउनु पर्यो नि त, यो होइन भन्ने मान्छे कसो, त्यसका लागि काम गरौँ। यो चाहिँ आज होइन, मैले धेरै पहिला भनेको थिएँ, चन्द्रकुमारजीलाई थाहा छ। पहिलो हामीले संस्कार पहिले आफ्नो परिवारमा सिकाउनु पर्यो। आफ्नो परिवारको सन्तानहरूलाई, जेनेरेसनलाई होइन, स्कुल कलेजमा यो पढाउन अहिले छैन, कोर्समा छैन। त्यस कारणले हाम्रो विद्यार्थीहरूलाई, हाम्रो जेनेरेसनलाई हामीले घर घरमा पनि हाम्रो शिक्षा दीक्षा दिनुपर्छ। त्यसका लागि उचित के अरे चाहिँ ग्रन्थहरू तयारी गर्नुपर्छ। यसका लागि विद्वत परिषदहरू तपाईँहरू तयारी हुनुहोस् र लाग्नुहोस्। यो चाहिँ नि कसैले हल्लाउँदा हल्लिने चिज होइन। किराँत धर्मलाई प्रवर्धन गर्नुपर्ने होइन। तर एउटा कुरा के भने अहिलेको शिक्षा दीक्षाको कारणले यो छायामा पर्यो। अब यसलाई चाहिँ उजागर गरी यसको के अरे कोर्स अफ स्टडीमा ल्याउनु पर्यो, कलेजमा युनिभर्सिटीमा पढाइ हुनु पर्यो, यसका बारे चर्चा परिचर्चा हुनु। त्यो धर्म होइन, त्यो वैदिक एउटा चाहिँ नि के भन्छ ज्ञान हो, त्यहाँबाट सृजित हुँदै आएको रहेछ। त्यस कारणले हामीले यसलाई चाहिँ नि अब प्रवर्तन भन्ने एउटा शब्द यहाँ राख्नुभयो। मैले अघि आउने बित्तिकै यो हेरेपछि निकै गम्भीर भएँ। हो, अब यो कमजोर भएको छ भने प्रवर्धन गरौँ, कमजोर त भयो, हामीले पढेको हुन्छु। जय गुरुदेव अनि चाहिँ सेवाहरू।